पक्कै पनि सरकारले यो अवस्थासम्म नगर प्रमुखलाई सडकमा धरना दिन, यो भोक हडतालमा बस्ने अवस्थासम्म ल्याउनु हुँदैन थियो। उहाँहरूले चाहिँ बेवास्ता गर्नुभएको कारणले यो अवस्था सिर्जना भएको छ। 11, 12, 13 3 दिनसम्म चाहिँ बिहान 9 बजेदेखि 5 बजेसम्म म चाहिँ भोक हडतालमा बस्छु। यदि 13 गतेसम्म पनि हाम्रो आवाजलाई सरकारले सुनेन भने 14देखि आमरण अनसन, अनिश्चितकालीन आमरण अनसन बस्ने। त्यति बेला चाहिँ पानी पनि खान मिल्दैन, अन्न पनि खान मिल्दैन, केही खान मिल्दैन, एकदम आमरण अनसनको रूपमा चाहिँ बस्ने चाहिँ नेकपा एमाले भित्रको आपसी अन्तर्द्वन्द्व, काङ्ग्रेसभित्रको आपसी अन्तर्द्वन्द्व, माओवादी लगायत अन्य दलहरूका पनि आपसी द्वन्द्वहरू हामीले मिडियामा सुनेका छौँ। उहाँहरू त्यतै अल्मलिनु भएको हो कि कतै कामको प्राथमिकतीकरण छुट्याउन नसक्नु भएको हो कि जुन मन्त्रालयले, जुन विभागले, जुन क्षेत्रले काम गर्नुपर्ने त्यो क्षेत्र पनि अन्योलमा परेको हो कि एउटा मुद्दा आउने एक हप्तासम्म त्यही मुद्दामा अल्मलिने, अर्को मुद्दा आउने एक हप्तासम्म त्यही मुद्दामा अल्मलिने खालको जुन हाम्रोमा चाहिँ छ देशमा, यसले चाहिँ सरकारको गन्तव्य पुरा। तर सरकारले हाम्रा आवाज सुनेन। हामी दुर्गम ठाउँका नगरपालिकाका नगर प्रमुख या जनप्रतिनिधि भएको कारणले आवाज नसुनेको हो कि भनेर आवाज सुनाउनको लागि, घचघच्याउनको लागि यो ठाउँमा आएका छौँ।
अहिले दुई तिहाईको सरकार, तपाईँको पार्टी पनि अहिले सरकारमा छ होइन, र पनि तपाईँको माग किन सम्बोधन भइरहेको छैन, के कुरोले ल्याकिङ भइरहेको छ भन्ने?
मैले उहाँहरूलाई अनुरोध गरेँ, म धेरै हुलहुज्जत लिएर पनि जान्न, म एक्लै दुईटा बाँसका घना बोकेर म चाहिँ पैदल यात्रामा उहाँ जान चाहन्छु। म चाहिँ यो एउटा चाहिँ सन्देश दिन चाहन्छु कि बाँस भनेको जीवन हो, बाँस बिनाको जीवन, गाउँले जीवन यो असम्भव छ। त्यस कारणले यो बाँसलाई प्रवर्धन गर्नुपर्छ, पर्यावरणलाई जोगाउनुपर्छ भन्ने मेरो मुद्दा हो। त्यस कारणले मलाई जान दिनुहोस् भने, तर त्यहाँ बस्नुहुने सुरक्षा निकायका प्रमुखले हुँदैन, मिल्दैन भन्नुभएपछि उहाँहरूको वर्दीको सम्मान गर्दै, यो कानुनको सम्मान गर्दै म चाहिँ उहाँहरूसँग आएँ। मलाई दुर्व्यवहार भएको छैन।
दर्शक नमस्कार, यहाँलाई अनलाइन टिभी नेपालमा स्वागत छ। दर्शक, यति बेला हामी माइतीघर मण्डलामा छौँ र माइतीघर मण्डलामा विगत धेरै लामो समयदेखि यहाँ कुनै हडताल जुलुस केही पनि भएको थिएन भने अहिले आएर 81 तपाईँ देख्न सक्नुहुन्छ, मेरो पृष्ठभूमिमा तपाईँ देखिराख्नु भएको छ। यहाँ एकजना खोटाङ जिल्ला दिक्तेल नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराई यहाँ अनसन बस्नुभएको छ, सत्याग्रह बस्नुभएको छ। उहाँले चाहिँ यो सङ्घीय सरकारले हाम्रो माग पुरा गरेन, 7 बुँदे माग र पुरा गरेन भनेर उहाँ यति बेला माइतीघर मण्डलामा सत्याग्रह बस्नुभएको छ। र उहाँको के माग हो, कस्तो हो, के के कुरालाई सङ्घीय सरकारले सम्बोधन गर्नुपर्ने हो, त्यो विषयमा हामी रहेर कुराकानी गर्नेछौँ। र अबको क्रममा खोटाङ जिल्ला दिक्तेल नगरपालिकाका नगर प्रमुख तीर्थराज भट्टराईसँग गरिएको यो कुराकानी। मेयर साहब, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद हजुर।
के यस्तो आइलाग्यो तपाईँ यति बेला नगर छोडेर होइन, आफ्नो जिल्ला छोडेर यति बेला काठमाडौँ सङ्घीय सरकारको माझ घोडा टेक्न अथवा घोडा टेकाउन आइपुग्नुभयो?
हामीले विगत एक वर्षदेखि हाम्रा केही मुद्दाहरू थिए जो वन वातावरण पर्यावरणसँग जोडिएका मुद्दाहरू थिए, केही वन्य जन्तुहरू जसले त्यहाँका कृषक दाजुभाइलाई चाहिँ बस्न नसक्ने अवस्था सिर्जना भएर बसाइसराई जानुपर्ने अवस्था छ। ती कुराहरूलाई हाम्रो आवाज सुनिदिनुहोस्, तपाईँले नीति बनाइदिनुहोस्, कानुन बनाइदिनुहोस्, हाम्रो क्षेत्राधिकारभित्र पर्दैन, तपाईँको क्षेत्राधिकारभित्र पर्ने विषयवस्तु नीति बनाइदिनुहोस् र तपाईँ हामी सबैजना साझेदारी ढङ्गले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले एउटा निकास खोजौँ भनेर भन्यौँ। तर सरकारले हाम्रा आवाज सुनेन। हामी दुर्गम ठाउँका नगरपालिकाका नगर प्रमुख या जनप्रतिनिधि भएको कारणले आवाज नसुनेको हो कि भनेर आवाज सुनाउनको लागि, घचघच्याउनको लागि यो ठाउँमा आएका छौँ। यी मुद्दाहरू चाहिँ हाम्रा व्यक्तिगत हाम्रो नगरपालिकासँग मात्रै जोडिएका छैनन्। वन, वातावरण, पर्यावरण, यो जलवायु परिवर्तनको असर न्यूनीकरण गर्ने कुरा, प्लास्टिक बोतलहरू, सिसाका बोतलहरू, यी सबैले व्यवस्थापन गर्ने यावत विषयवस्तुहरूसँग चाहिँ हामीले मुद्दा राखेका छौँ।
जब जब स्थानीय तहको निर्वाचन हुन्थ्यो कि अब सिंहदरबार गाउँ गाउँमा भन्ने एउटा नारा नै चल्ने गर्थ्यो होइन, त्यो नारा अनुरूप त तपाईँ पनि एउटा नगरको नगर प्रमुख भनेको एउटा सिंहदरबार नै खडा गरेर बस्नुभएको हो। तपाईँको अहिले दुई तिहाईको सरकार, तपाईँको पार्टी पनि अहिले सरकारमा छ होइन, र पनि तपाईँको माग किन सम्बोधन भइरहेको छैन, के कुरोले ल्याकिङ भइरहेको छ भन्ने कुरो लागिरहेको छ?
यसको मैले पनि बुझ्न सकेको छैन। हाम्रा जुन 7 मुद्दे माग छन् यी चाहिँ सामान्य नियमित गर्नुपर्ने, सरकारले हामीले नभनिकन गर्नुपर्ने मागहरू छन्। सम्माननीय उपराष्ट्रपतिज्यू, सम्माननीय सभामुखज्यू, प्रधान न्यायाधीशज्यूलाई पनि हामीले भेट्यौँ, हाम्रा कुराहरू राख्यौँ। उहाँहरूले पनि यी प्राकृतिक कुराहरूको चाहिँ सदुपयोग गर्नुपर्दछ भन्ने ढङ्गले उहाँहरूले चाहिँ हामीलाई भन्नुभएको छ। त्यसैले हामी चाहिँ हाम्रा मागहरू पुरा गराउनका लागि, सरकारलाई चाहिँ त्यहाँका नागरिकका समस्याहरू सुनाउनका लागि यो ठाउँमा आएका छौँ। पक्कै पनि सरकारले यो अवस्थासम्म नगर प्रमुखलाई सडकमा धरना दिन, यो भोक हडतालमा बस्ने अवस्थासम्म ल्याउनु हुँदैन थियो। उहाँहरूले चाहिँ व्यवस्था गर्नुभएको कारणले यो अवस्था सिर्जना भएको छ।
मेयर साहब, सुन्न आएको थियो समाचारहरू केही मैले सुने, तपाईँलाई सिंहदरबारको गेटबाट पनि जुन किले समातियो होइन, त्यहाँ पनि दुर्व्यवहार गरियो भन्ने कुरो थियो कि खासमा के भएको थियो त्यहाँनिर?
मलाई दुर्व्यवहार गरेको भन्न मिलेन। सुरक्षा निकायले आफ्नो तर्फबाट आफ्नो जिम्मेवारी निर्वाह गर्नुहोला। तपाईँ निषेधित क्षेत्रमा जान पाउनुहुन्न, निषेधित क्षेत्रमा जान मिल्दैन। हामीलाई चाहिँ यो आदेश आएको छ। त्यस कारणले तपाईँलाई हामी सम्मानपूर्वक हामी माइतीघर मण्डेला जहाँ चाहिँ तपाईँले चाहिँ आफ्नो 9 बजेदेखिको कार्यक्रम तय गर्नुभएको छ, सिंहदरबार चाहिँ जानलाई चाहिँ प्रतिबन्ध लगाएको, हडताल प्रदर्शन गर्न नपाइने भन्नुभयो। तर मैले उहाँहरूलाई अनुरोध गरेँ, म धेरै हुलहुज्जत लिएर पनि जान्न, म एक्लै दुईवटा बाँसका घना बोकेर म चाहिँ पैदल यात्रामा उहाँ जान चाहन्छु। म चाहिँ यो एउटा चाहिँ सन्देश दिन चाहन्छु कि बाँस भनेको जीवन हो। बाँस बिनाको जीवन, गाउँले जीवन यो असम्भव छ। त्यस कारणले यो बाँसलाई प्रवर्धन गर्नुपर्छ, पर्यावरणलाई जोगाउनुपर्छ भन्ने मेरो मुद्दा हो। त्यस कारणले मलाई जान दिनुहोस् भने, तर त्यहाँ बस्नुहुने सुरक्षा निकायका प्रमुखले हुँदैन, मिल्दैन भन्नुभएपछि उहाँहरूको वर्दीको सम्मान गर्दै, यो कानुनको सम्मान गर्दै म चाहिँ उहाँहरूसँग आएँ। मलाई दुर्व्यवहार भएको छैन, किनभने अनावश्यक चर्चामा आउनको लागि कसैलाई दोषारोपण गर्न चाहिँ मिल्दैन।
जो निषेधित क्षेत्रमा भएको कारणले प्रहरीले तपाईँलाई यहाँनिर ल्याएर राखेको होइन?
हजुर, उहाँहरूले यहाँ ल्याइदिनु भयो, केही समय नियन्त्रणमा लिनुभयो, त्यसलाई मैले चाहिँ स्वाभाविक ढङ्गले लिएर छु। यसलाई चाहिँ किनभने उहाँहरूले आफ्नो जिम्मेवारी पुरा गर्नुभयो, जसले कुशलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो, ती सुरक्षा निकायका प्रमुखज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
मेयर साहब, यस्तो यो तपाईँको सत्याग्रह, अब त्यसपछि अनसन होला, त्यसपछि के विभिन्न चरणको तपाईँको कार्यक्रमहरू तय भएको होला, यो कहिलेसम्म यसरी तपाईँ यो बस्नुहुन्छ यसरी यो माइतीघर मण्डला?
11, 12, 13 3 दिनसम्म चाहिँ बिहान 9 बजेदेखि 5 बजेसम्म म चाहिँ भोक हडतालमा बस्छु। यदि 13 गतेसम्म पनि हाम्रो आवाजलाई सरकारले सुनेन भने 14देखि आमरण अनसन, अनिश्चितकालीन आमरण अनसन बस्ने। त्यति बेला चाहिँ पानी पनि खान मिल्दैन, अन्न पनि खान मिल्दैन, केही खान मिल्दैन, एकदम आमरण अनसनको रूपमा चाहिँ बस्ने चाहिँ हाम्रो पूर्व कार्यक्रम, अहिले भर्खर तय भएको कार्यक्रम होइन। हामीले 2 महिना अगाडि चाहिँ सरकारलाई जानकारी गराएको, सम्माननीय प्रधानमन्त्रीज्यूकोमा कार्यालयमा दर्ता गराएको, माननीय मन्त्रीज्यूहरूको कार्यालयमा दर्ता गराएको कार्यक्रम हो, घोषित कार्यक्रम हो हाम्रो।
मेयर साहब, तपाईँले यसरी यहाँ सत्याग्रह बस्दै गर्दाखेरि तपाईँको नगरमा नगरवासीहरू सेवाग्राहीहरूले पनि त दुःख पाउने होला, उहाँहरूको कतिपय कामहरू होला, अनि त्यसलाई चाहिँ कसरी सहजीकरण गर्नुभयो?
उहाँहरूको काम कुनै समस्या छैन, किनभने मैले विगत 2-3 महिनादेखि नै यसरी फलानु मितिदेखि चाहिँ हामी सत्याग्रहमा जाने भनेर उहाँहरूलाई भनेका छौँ। कतिपय कामहरू मैले यहीँबाट फोन गरेर चाहिँ पुरा गर्ने कुराहरू पनि हुन्छन्, ती मैले गरिरहेको छु र कार्यवाहक दिएर आइरहेको छु। मैले कार्यवाहक उपप्रमुखज्यूलाई दिएर आएको छु। यद्यपि उहाँ पनि आज यो समर्थन जनाउन आउँदै हुनुहुन्छ। त्यस कारणले नागरिकहरूलाई कुनै समस्या छैन, कार्यालय चलिरहेछ। अरू उहाँ यहाँ आउँदाखेरि पनि अर्को कार्यवाहकले गर्ने कामहरू हुन्छ। त्यस कारणले नगर प्रमुख हप्ता 10 दिन 15 दिन बाहिर हुने बित्तिकै काम सबै ठप्प हुने हुँदैन। तथापि अलिकति असजिलो भएको होला। त्यो असजिलोपनलाई चाहिँ मैले यहीँ बसेर फुकाउने काम, कतिपय डिजिटल हस्ताक्षर गर्ने कामबाट चाहिँ सहजीकरण गरिरहेको छु। यहीँ आएर पनि मैले 4-5 दिनको दिनमा करिब 1 दर्जनभन्दा बढी चाहिँ डिजिटल हस्ताक्षर गरेँ, आफूले यहीँ हस्ताक्षर गरेँ। त्यो ढङ्गबाट उहाँहरूको काम चाहिँ समाधान गरिरहेको छु।
विगत धेरै दिनदेखि तपाईँले सम्बन्धित निकायको ध्यान आकर्षण गराएर ढोका ढकढकाइराख्नु भएको रहेछ र पनि अहिलेसम्म तपाईँको मागलाई अथवा सम्बोधन केही नगरेर सुनवाई गरेको छैन। अहिलेसम्म कसैबाट केही सहानुभूतिहरू, केही आश्वासनहरू आएको छन् कि छैन?
अस्तिको दिन हामी वन मन्त्रीज्यूसँग 2.5 घन्टा जति वन मन्त्रालयमा बस्यौँ, छलफल गऱ्यौँ। तर जति हाम्रा मागहरू थिए ती सबै मागहरू पुरा गर्ने अवस्था नरहेको, वन मन्त्रालय अन्तर्गतका हामी एकदम 100% नभए पनि 80% पुरा गर्न हामी सक्छौँ। तर अरू मन्त्रालयका काम हामी सम्बोधन गर्न, अरू मन्त्रालयसँग सरोकार राख्ने विषयहरू हाम्रो चाहिँ पहुँचभन्दा बाहिरको विषय भएको कारणले त्यो विषयमा फेरि बसेर छलफल गरेर म पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अर्को निकायमा कुरा गर्छु र त्यसपछि बसौँला भनेर हामी उठेका हौँ। त्यसपछि कुनै जानकारी आएको छैन। जानकारी आयो भने हामी वार्ता समिति पनि गठन भइरहेको छ, भइसकेको छ। वार्ता समितिले गएर चाहिँ आफ्ना कुराहरू राख्छ, संवाद गर्छ र त्यसबाट हामी निकास निकाल्छौँ।
जस्तै यो सङ्घीय सरकारले स्थानीय सरकारलाई, स्थानीय तहको सरकारहरूलाई, अब नगर प्रमुख तपाईँ एउटा नगर हाँकेर बस्नुभएको विगतदेखि, तपाईँहरूलाई यसरी व्यवस्था गर्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
यो मुख्य कारण चाहिँ नेकपा एमाले भित्रको आपसी अन्तर्द्वन्द्व, काङ्ग्रेसभित्रको आपसी अन्तर्द्वन्द्व, माओवादी लगायत अन्य दलहरूका पनि आपसी द्वन्द्वहरू हामीले मिडियामा सुनेका छौँ। उहाँहरू त्यतै अल्मलिनु भएको हो कि कतै कामको प्राथमिकतीकरण छुट्याउन नसक्नु भएको हो कि जुन मन्त्रालयले, जुन विभागले, जुन क्षेत्रले काम गर्नुपर्ने त्यो क्षेत्र पनि अन्योलमा परेको हो कि एउटा मुद्दा आउने एक हप्तासम्म त्यही मुद्दामा अल्मलिने, अर्को मुद्दा आउने एक हप्तासम्म त्यही मुद्दामा अल्मलिने खालको जुन हाम्रोमा चाहिँ छ देशमा, यसले चाहिँ सरकारको गन्तव्य पुरा हुन सक्दैन।
स्थायी सरकार नभएर पनि यो
स्थायी सरकार नभएर पनि यो समस्या भएको हुन सक्दछ। तथापि यहाँको यो सञ्चार माध्यम मार्फत, लोकप्रिय मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, यो हाम्रो सात बुँदे माग प्रकृतिसँग जोडिएको छ, संस्कृति र संस्कारसँग जोडिएको छ, सभ्यतासँग जोडिएको छ। यस्ता मागहरूलाई तपाईँले चाहिँ गर्नुहोस्। यो नगरपालिकाको मात्रै माग होइन, नेपाल सरकारको पनि माग हो, सबै आम यो प्रकृति पूजकहरूको माग हो। यो मागलाई तपाईँले चाहिँ समयमै सम्बोधन गर्नुहोस्, अन्यथा यसबाट उठ्ने प्रश्नहरू, यसका दुष्परिणामहरू नेपाल सरकारमाथि उठ्दाखेरि धेरै ठुला चुनौतीहरू, समस्याहरू आउन सक्छन्। समयमै नेपाल सरकारले सुनोस्, म अनुरोध गर्न चाहन्छु।
तपाईँ यसरी यो सङ्घीय सरकार भाटो ढोका ढकढकाउन आइरहँदा योभन्दा पहिले त तपाईँ प्रदेश सरकारको संरचना पनि छ हाम्रो अहिले प्रावधान अनुसार, त्यहाँ चाहिँ तपाईँले पुग्नु भएन मुख्यमन्त्रीहरूलाई यो किसिमको तपाईँको सात बुँदे चाहिँ भन्नु भएन तपाईँले?
यो चाहिँ प्रदेश सरकारको क्षेत्राधिकारभन्दा माथिको विषय भएर हामीले सामान्य जानकारी गरायौँ, तर पूर्ण रूपमा उहाँहरूसँग बसेर हामीले गरेन, किनभने उहाँहरूले पनि गर्न सक्नुहुन्न। उहाँहरूको चाहिँ क्षेत्राधिकारभन्दा माथिल्लो सङ्घीय सरकार अन्तर्गत रहेको कारणले हामी सिधै सङ्घीय सरकारकामा आयौँ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँले जुन हाम्रो मुद्दाको बारेमा चासो लिएर आम श्रोताहरूलाई, आम दर्शकहरूलाई चाहिँ सुसूचित गराउन आउनुभयो, त्यसको लागि म नगरपालिकाको तर्फबाट, व्यक्तिगत तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु।
हस्, धन्यवाद।